तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि तपाईँहरूको समक्ष म योगेश राई बाछाना, प्रणेश थापा अनि हृदय राई उपस्थित भइसकेको छु। मैले अस्ति भन्दै थिएँ, निर्दलीय प्रार्थीहरू सत्ताधारी पार्टीमा आउँछन्, जिटिएमा पनि आएका हुन्। हामीले एग्रिमेन्ट गरेका छौँ भनेर भन्दै थिएँ। मैले भन्दै थिएँ त्यति बेला पनि कोर्टको एग्रिमेन्ट त चल्दैन, गाउँको एग्रिमेन्ट त चल्दै चल्दैन। लगातार रूपमा 43 नम्बर समष्टिमा विभिन्न पार्टी निर्दलीय प्रार्थीहरू सामेल हुने क्रम लगातार रूपमा जारी रहेको छ। यसै क्रममा सोनम भोटिया, जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 43 नम्बर समष्टि जोन 2 का युवा शक्तिसँग उहाँ संलग्न हुनुहुन्थ्यो, तर बिचमा उहाँलाई कतिवटा असुविधा हुँदाखेरि समितिको चुनावमा उहाँ निर्दलीय प्रार्थीको रूपमा खडा भएका थिए। फेरि उहाँ आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारमा उहाँ फर्केर आउनुभएको छ। उहाँ एकदम हाँसी खुसी अघि म फर्केर आएको भनेर भन्नुहुँदै थियो। किन फर्केर आए त? उहाँसँग सबैभन्दा पहिला म कुराकानी गर्नेछु। सोनमजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
एकदमै खुसी हुनुहुन्छ?
खुसी नै छु।
सुन्नुहोस् न, सबैभन्दा पहिला अब तपाईँलाई म भन्छु, पञ्चायतको चुनाव विषय लिएर जुन एउटा कार्यक्रम यो 43 नम्बर समष्टि जोन 1 को पार्टी कार्यालयको प्राङ्गणमा भइरहेको थियो, सबैभन्दा पहिला पञ्चायत चुनाव सम्बन्धी मैले तपाईँसँगै कुरा गरेको लाइभ प्रसारणमा है। त्यति बेला अब तपाईँ कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो र हामीले सोधपुछ गऱ्यौँ। पछाडि गएर तपाईँ निर्दलीय प्रार्थीको रूपमा अघि बढ्नुभयो, विजय पनि हुनुभयो है। फेरि तपाईँ यसरी सामेल हुनुभएको छ है, किन चाहिँ यो तपाईँले गर्नुभयो? तपाईँको मुखारबिन्दबाट हामी छोटो रूपमा सुन्नेछौँ।
विशेष पहिलो भेट जुन चाहिँ भन्नुभयो तपाईँले, हामीले यहाँ भेटेको थियो भन्दा म एउटा शाखाको युथको प्रेसिडेन्टको उयसमा भारमा थिएँ र मैले मेरो मेम्बर क्यान्डिडेटहरू पनि लिएर आएको थिएँ। अनि कतिवटा त्यस्तै कुराहरूमा हाम्रै आफ्नै क्यान्डिडेटहरू पनि थियो, तर यहाँ आएर पार्टीगतमा पनि अब हामीले हाम्रो पत्रचारहरू सकाइसकेर अब हामीले टिकटको लागि अपिल गरिसक्दा चाहिँ अलिकति न्याय नभएको जस्तो गरेर चाहिँ मैले पार्टीलाई भन्दा पनि व्यक्तिलाई विरोध गरेर उठेको थिएँ। अनि आज म मेरो विजय भइरहेछ, हामीले बुझायौँ गाउँ गाउँमा गएर। र म एउटा युवा भएको नाताले गर्दा हामीमा पार्टीगत अरूले छवि बिगारे तापनि हामी चाहिँ त्यही पार्टीमा बसेर हामी छवि सुधार्छौँ होला भन्ने विचारले हामी उठेको थिएँ। र म एउटा इन्डिपेन्डेन्टबाट उठेर 4 दिन 5 दिनसम्म म इन्डिपेन्डेन्ट बसेर म आज सामेल हुन आउँदैछु। र इन्डिपेन्डेन्टमा पनि कतिवटा समस्याहरू छ र हो हाम्रो गोरुबथानको मात्रै होइन, पुरा पहाडकै जति पनि नेतृत्व गर्ने महानुभावहरूले एउटा विचार गर्नुभएको छ कि इन्डिपेन्डेन्ट भनेको चाहिँ नेपालको बालेन शाह र हर्का साम्पाङलाई जस्तो सम्झेर एउटा इन्डिपेन्डेन्टको विचारधारा गरेको हुन्छ। तर यो हाम्रो बङ्गालको चाहिँ अलिक अर्कै रहेछ। मैले अब मेरो चेतनाले भ्याइसम्म चाहिँ अब हामी यतापट्टि अहिले गोरुबथानको हिसाब गर्दा 11 11को थियो, आज म यता आएर यता 12 हुँदैछ र उताको 11मा म छोडेर 10जनामा पनि पुरै स्वतन्त्र इन्डिपेन्डेन्ट चाहिँ मैले देखिनँ। हुन चाहिँ म सबैलाई गाली गर्न चाहेको चाहिँ होइन, कति बिजेपीका छन्, कति हाम्रा पार्टीका छन्, कति गठबन्धनका छन्, हो दुई तिनजना चाहिँ एकदमै राम्रा राम्रा अग्रज हाम्रा कतिजना दादाहरू, कतिजना दिदीबहिनीहरू नयाँ फेस लिएर एकदमै राम्रो विचार गरेर समाजसेवामा खटिरहेको दिदीहरू हुनुहुन्छ। तर अब उहाँहरूमाथि मेरो एउटा विश्वास जागेन, मलाई त्यहाँ बसिरहनु, धेरै बसिरहनु मलाई अब त्यस्तो ठिक लागेन र मैले एक्लैले पनि त्यो सबै कुरालाई सिस्टममा ल्याउन सक्दिनँ होला जस्तो लागेर चाहिँ म आज यता सामेल भएको छु।
हजुर, सुन्नु, सोनम भोटियालाई अब पार्टीसँग त्यसै पनि तपाईँ संलग्न मान्छे, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चासँग तपाईँको पहिलो दिनको हामी जुन तपाईँ विजय भएर निस्किनु हुँदा हामी कुराकानी गरेका थियौँ, तपाईँले पार्टीलाई त्यस्तो नेगेटिभ केही भन्नु भने एकदम हाँसी खुसी हुनुहुन्थ्यो। त्यति बेला मैले भनेको थिएँ तपाईँ सायद पार्टीमा जानुहुन्छ होला, लाइभ त्यति बेला हाम्रो प्रसारण भइरहेको थियो, तपाईँ जानुहुन्छ होला भन्दा म सोच्छु भनेको थिएँ। आज आउनुभयो है। सोनम भोटिया 2-4 दिन हराए है, वो निकै निर्दलीय प्रार्थीहरूले पनि खोज्दै थिए। अब सत्ताधारी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले त त्यसै पनि खोज्ने हो, किनभने त्यही परिवारको एक दिन छुटेर गएका थिए, जोडिन्छ भन्ने उहाँहरूको एउटा ठुलो सोच थियो। निर्दलीय प्रार्थीहरूले मलाईसम्म कन्ट्याक्ट नम्बर माग्दै थियो। अब तपाईँको कन्ट्याक्ट नम्बर त मेरोमा छैन, कन्फर्म हो, तपाईँ र मेरो कन्ट्याक्टै हुँदैन। तपाईँहरूकोमा हामी कन्ट्याक्ट भएको भनेको कविता मिससँग कन्ट्याक्ट भएर तपाईँहरूको स्कुलको र अन्य हामी त्यो गुम्बाहरूको कार्यक्रममा हामी कन्ट्याक्ट गर्थ्यौँ। तपाईँसँग त मेरो कन्ट्याक्टै भएन। सोनम भोटियाको कन्ट्याक्ट नम्बर छैन मेरोमा भन्दाखेरि ढाँट्नु भएको होला, लु मोबाइलै लानुहोस् भनेर मैले कतिजनालाई भने। तर पनि तपाईँ आज फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल हुनुभएको छ। तपाईँहरूको मोटामोटी विश्वास मत प्रस्ताव पारित भइसकेको छ। तपाईँहरू 12जना भएको मैले यहाँ देखिरहेको छु। एकजना मैले अघि देखिनँ, देवराज सुब्बा, उहाँ अस्वस्थ हुनुहुन्थ्यो अरे, तर पनि विश्वास मतमा तपाईँहरू पारित गएर पास भइसक्नु भएको छ। च्यानल हेर्ने महानुभावलाई फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवारमै फर्केर आएपछि सोनम भोटिया के भन्न चाहनुहुन्छ त?
विशेष चाहिँ म के भन्छु भन्दा जुन चाहिँ प्रकारले म पार्टीमा रहे तापनि मैले पार्टीलाई विरोध गरेर होइन, मैले व्यक्तिलाई विरोध गरेर उठेको हो फर्स्ट कुरा चाहिँ। सेकेन्ड कुरा चाहिँ अब यो पहाडैभरिमा धेरै इन्डिपेन्डेन्ट क्यान्डिडेट उठिरहेको छु, म पनि एउटा इन्डिपेन्डेन्ट भएर उठेको। अब इन्डिपेन्डेन्टलाई गर्ने विश्वासहरू धेरैजनाबाट टुट्न जान्छ होला, तर म मेरो एउटा भिजन लिएर छुट्टै म तिनवटा बुथबाट उठेको, त्यो तिनवटा बुथको सेवा गर्छु भनेर उठेको, म एउटा जनसेवा गर्छु भनेर निस्केको। मलाई राजनीतिक नेतृत्व गरेर यो पहाडको उयो नै गर्छु भन्ने मेरो विचार थिएन पनि, र मलाई थाहा छ म सिङ्गो अहिले गर्नु सक्दिनँ पनि है, त्यो परिस्थिति उयो आउँदै हुन्छ। र इन्डिपेन्डेन्टका मेरा म बसेको पनि थिएँ उता, र उहाँहरूलाई पनि म यही रिक्वेस्ट गर्छु कि अब हो उहाँहरू सही छ, व्यक्तिहरू जति जितेका छन् उहाँहरूलाई एक एकवटा जिम्मेवार दिएर रहेका छन्, तर उहाँहरूको पछाडिको अरूले भिजन बोकेको मान्छेहरू पनि छ होला। मलाई उहाँहरूसँग डर लागेर चाहिँ म यता सामेल हुँदैछु। मलाई अब एउटा म यहीँ प्रेस मार्फत उहाँहरूलाई पनि माफी माग्न चाहन्छु, म उहाँहरूको मनोबललाई मैले गरेर राख्न सकिनँ है। तर अब कतिवटा त्यस्तै कुराहरू छ। तर अब स्वतन्त्र रूपमा काम गर्नु भने चाहिँ त्यो नेपालतिर मात्रै हुन्छ। अहिले हाम्रो यहाँ चाहिँ अब त्यति साह्रो यो इम्प्लिमेन्ट भइहाल्छ जस्तो छैन। मैले उहाँहरूलाई पनि कन्डिसन चाहिँ एउटा राखेको थिएँ, म आज मिडियाको अगाडि भन्छु, हो हामी इन्डिपेन्डेन्ट बस्ने हो भने चाहिँ यसरी बस्नुपर्छ कि 24को भोट कसैले पनि मागेको हुनु भएन। यहाँ त मैले बुझ्दा 24को भोट माग्नु लाउने रहेछ इन्डिपेन्डेन्टमा बसेर पनि, 25को पनि माग होला। हामी एउटा प्रतिनिधि भएपछि आएर सेवा गर्नुको लागि आएको, यो भोट माग्नेको पछाडि परिबस्यो भने त हुँदैन। मैले धेरै एनालाइज गरेँ, म मेरो बौद्धिक मेरो बुद्धिले जति भ्याउँछ मैले त्यो एनालाइज गरेर हेर्दा चाहिँ मैले यो इन्डिपेन्डेन्टमा पनि त्यस्तो भरपूर देखेन। र मेरो यो पार्टीमा आउनु भनेको चाहिँ मलाई पार्टीको अरू नेताहरूसँग भन्दा मेरो सभासद, अब हाम्रो जुन चाहिँ मेरो काका एउटा हामी बाउ छोराको सम्बन्ध जुन चाहिँ छ, मैले गर्नै हो भने त म मेरो परिवारमा मेरो बाउसँग मिलेरै गर्नुपर्ने हो। मैले राजनीतिक अगाडि बढेर त्यही हिसाबले म पार्टीमा फर्केर आएको। म मेरो एउटा यो स्वाभिमान हो, मलाई कुनै पैसा त्यो उयसमा म बिक्री हुने पनि होइन, मैले अहिलेसम्म खाएको पनि छैन, मेरो यो स्वाभिमान हो है। म त्यो उयो पनि गर्दिनँ, म कुनै पैसा लोभ लालच अब भन्ला मान्छेले किन्यो सिन्यो भन्ला, मैले त्यो मेरो राखेको छु है।
त्यो त भन्छै भन्छ नि, हामी अब पत्रकारलाई त छोड्दै छैन भनेको नेतालाई त कहाँ छोड्छ नि त।
हजुर
सबैभन्दा बेसी सोनमजी फोकटे गाली खाने भनेको नेता र पत्रकारै रहेछ।
हजुर हजुर हजुर
हिजो मात्रै मैले एउटा न्युजमा हेर्दै थिएँ, झन्डै झन्डै 160वटा जस्तो नेतालाई पनि गाली गरेछ, मलाई पनि गाली गर्यो।
हजुर हजुर
त्यो भएर हामीले सहेनौँ भने समाजको निम्ति सबैभन्दा ठुलो काम गर्ने नै पत्रकार र नेता हो।
हजुर
तपाईँले पनि सहनुपर्छ, मैले पनि सहनुपर्छ। सुन्नुहोस् न सोनमजी, आइसक्नु भएको छ भने अब निर्दलीयहरूले के कसो भन्ने तपाईँको कुरा छ।
हजुर।
तपाईँको अब गाउँ समाजमा त अलिकति सरसल्लाह भयो, तर सबैलाई तपाईँले भेट्न सक्नु भएन होला। जतिसँग तपाईँले सल्लाह लिनुभयो उहाँहरूले स्पष्ट रूपमा तपाईँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा गएर सामेल हुन सक्नुहुन्छ भन्ने कुराहरू के भने त?
होइन, मैले मेरो भोट क्याम्पेनमा मैले कसैलाई गाली नगरी मैले यो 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 गर्छु भनेर उठेको हो। मैले उहाँहरूलाई यो पनि भनेको थिइनँ कि म जितेर यहाँ जान्छु त्यहाँ जान्छु इन्डिपेन्डेन्टमा बस्छु, मैले यो पारा भनेको पनि छुइनँ, भोट पनि मैले त्यो पारा मागेको छुइनँ। म तपाईँहरूको सेवा गर्छु, मैले जति सिकेको छु, मैले जति पढेको छु, मैले जति स्टडी गरेको छु पञ्चायत व्यवस्थाको बारेमा, म उहाँहरूलाई त्यो सुविधा दिन सक्छु। म मेरो जतिबाट मलाई बुथले जितेको छ म त्यो जग्गामा उहाँहरूको समस्यालाई फुलफिल गरेर छाड्छु। यो मेरो उयो पनि हो, म त्यसको लागि आएको पनि हो। अब बाँकी आफ्नो आफ्नो विचार लिएर उठेको छ, उहाँहरूको आफ्नो आफ्नो उयो हो है। कतिले पार्टीको टिकट लिएर अब यो एकदम गुटबन्दी जनबन्दीबाट धेरै छ यो राजनीतिक उयसमा, मलाई त्यस्तोमा पर्नु पनि छैन। मैले भने म सेवा गर्न निक्लेको, जनसेवा भएर जिउँछु। अब भविष्यको दिनमा हेर्दै जाउँला के कस्तो होला है।
धन्यवाद सोनमजी, तपाईँलाई शुभकामना छ।
धन्यवाद।
हामी सोनम भोटियासँग कुराकानी गऱ्यौँ, उहाँको जुन सोच छ उहाँको सोच राख्नुभयो र उहाँसँग मैले कुरा अब गाली खाने भनेको पत्रकार र नेताले हो। मैले भने नि हिजो गाली खानेसम्म हामीले खाँदैछौँ, हामी त्यसलाई भन्नु केही छैन। नेता र गाली पत्रकारले गाली खाएन भनेदेखि केही पनि हुँदैन जस्तो मैले लागेको छ। र भोलिको दिनमा जसले गाली गर्नुहुँदैछ त्यो पनि तपाईँहरूको हामीलाई आशीर्वाद हो, नेतालाई पनि आशीर्वाद हो, पत्रकारलाई पनि आशीर्वाद हो भन्दै यसमा चाहन्छौँ। धन्यवाद।